हेलो, नमस्ते सबैजनालाई। आज म तपाईलाई एउटा सानो लाइभ स्ट्रिमिङ लाइभ भिडियो लिएर आइरहेको छु है। एउटा कुरा मैले एउटा भिडियो पनि पोस्ट गरिरहेको छु। अघि बसिरहँदाखेरि चाहिँ मैले एउटा एकदम पुरानो पर्स पाएँ नि त, अनि गोद्रेज पल्टाउँदाखेरि त्यसमा चाहिँ मैले हेर्नुहोस् न, यहाँनिर एकदम पुरानो पुरानो मैले नोटहरू यस्तो मैले चाहिँ पहिला पुरा कलेक्सन गर्थेँ नि त। अन्त हिजो आज चाहिँ एकदम अहिले यता आमाकोमा सरेकोले गर्दाखेरि चाहिँ म जानु पाएको थिइनँ नि त। अघि घरमा जाँदाखेरि चाहिँ मैले यो पर्स पाएँ। पर्समा चाहिँ मैले यो उहिलेको पैसा पाएँ। हेर्नुहोस् त, कतिले देख्नु भएको छ कि छैन। तपाईँले यो नोटहरूमा तपाईँले के चाहिँ अन्तर, अहिलेको नोट र उहिलेको नोटमा के को अन्तर गर्नुहुन्छ भन्नुहोस् त। यो के अन्तर तपाईँलाई थाहा छ? उहिलेको नोटमा र अहिलेको नोटमा चाहिँ के अन्तर छ? यहाँ हेर्नुहोस् त, यदि चाहिँ कोही हुनुहुन्छ भनेदेखि लाइभमा तपाईँले हेरिरहनु भएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ एकदम म 5-10 मिनट्स मात्रै बस्छु है। मलाई एकदम मन पऱ्यो नि त यस्तो सेयर गर्नु। तपाईँले अझै पनि हेर्नु भएको छ भने यहाँ हेर्नुहोस् त, तपाईँले के देख्नु भएको छ? यो हेर्नुहोस्, मेरोमा एकदम पुरानो मात्रै, नयाँ नोट चाहिँ मेरोमा छैन रहेछ, पुरानो नोट मात्रै रहेछ। यो चाहिँ यो नोट हेर्नुहोस् है, यो पनि त्यस्तो डरलाग्दो पुरानो त होइन। अनि यहाँ पनि छ, को कसको छ कि छैन हेर्नुहोस् त। यो त प्रायःकोमा हुन्छ है। अनि यो नोटहरू तपाईँकोतिर छ कि छैन हेर्नुहोस् त है। यो नोट र अहिलेको नोटमा तपाईँहरूलाई के अन्तर लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ ल। यो नोट र अहिले हालैमा रिसेन्टली चलाउने हाम्रो नोटहरूमा के अन्तर छ भन्नुहोस् त। एकदम त्यति भनेर म एकदम मनको कुरा सेयर गर्नु मन परेर चाहिँ मैले राखिहालेँ है। अनि यहाँ हेर्नुहोस् ल, यहाँ पनि छ 20को नोट। मेरो नेटवर्क के कसो हुँदैछ है। स्वागत छ है, तपाईँ जतिजना पनि जोडिनु हुँदैछ तपाईँलाई स्वागत छ। अनि यो नोटहरू तपाईँले याद गर्नुभयो कि भएन कमेन्टहरू तपाईँले गर्न सक्नुहुन्छ है। तपाईँहरू लाइभ स्ट्रिमिङमा तपाईँले बेला स्ट्रिममा तपाईँ अन हुनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ है। यदि यो लाइभ स्ट्रिमिङको बादमा इन्ड भएर तपाईँले भिडियोजमा हेर्नुभयो भनेदेखि पनि तपाईँले यसको भिन्नता के छ भनेर तपाईँले मलाई भन्न सक्नुहुन्छ है। यहाँनिर यसमा छ, यसमा छ, ए यहाँ पनि के चाहिँ अन्तर छ तपाईँले, के चाहिँ अन्तर छ तपाईँले भन्न सक्नुहुन्छ है। उहिलेको नोट, यो चाहिँ उहिलेको नोट कतिले देखेको छ छैन, अहिलेको कतिजना नानीहरूले सायद देखेको पनि छैन होला यो नोटहरू। कतिलाई कलेक्सन गर्ने है, उनीहरूको हबिजहरू उनीहरूलाई चाहिँ उनीहरूकोमा चाहिँ हुन्छ। अनि छैन भनेदेखि चाहिँ तपाईँले उहिलेको नोट र अहिलेको नोटमा चाहिँ के अन्तर तपाईँले पाउनुहुन्छ? यो नोट पनि धेरै रोल गर्छ नि है लाइफमा, कस्तो रोल छ है यसको। यो गान्धीजीको पनि यो पैसाको पनि धेरै रोल छ नि है। यो पैसा छ सबै कुरो छ, यो पैसा छैन केही पनि छैन। एकदम कागजको टुक्राले यो मान्छेहरू चाहिँ पैसाको अगाडि गएको हो कि पछाडि गएको है त, जानु चाहिँ गइरहेछ। अहिलेको एकदम समय नै त्यस्तो छ नि त होइन, युग अब सबै समय अनुसार चल्नुपर्छ। यो पैसा अगाडि कुदेको हो कि मान्छे अगाडि कुदेको है, कुदिरहेछ। कुद्नु चाहिँ जो पनि जान्छ अगाडि अगाडि काम गरिरहेका छ, धबाधबी गरिरहेछ, यसको लागि गरिरहेको छ नि त है। यदि तपाईँले यो नोटमा तपाईँले नोटिस गर्नुभएको छैन भनेदेखि चाहिँ म तपाईँलाई यो सर्ट टाइम मात्रै राख्छु भिडियो, म इन गरिहाल्छु भन्ने कुरा म तपाईँलाई भन्न गइरहेको छु है। यो चाहिँ के छ भनेदेखि चाहिँ उहिले चाहिँ के थियो भने यहाँनिर गान्धीजी चाहिँ कहीँतिर थिएन। गुड इभिनिङ, गुड इभिनिङ, स्वागत छ है। यो चाहिँ तपाईँले हेर्नुहोस् त यहाँनिर यसमा उहिलेको पैसामा चाहिँ नि के छैन भन्नुहोस् त, के अन्तर तपाईँले पाउनुहुन्छ उहिलेको नोट र अहिलेको नोटमा? एकदम सबैसँग सेयर गर्नु मन पर्यो नि त, एक्लै बसेर यसो पैसा हेरेर मनमा कुरा गुन्नु मन परेन नि त।
त्यो भएर चाहिँ मलाई यसो सेयर गर्नु मन पर्यो, यसो बातचित पनि गर्नुहुने है, फ्रेन्ड्स फलोवर्ससँग सेयरिङ पनि हुने है भनेर चाहिँ मैले सम्झिरहेको थिएँ नि त। यो पैसाको कस्तो रोल छ नि त है लाइफमा, यही पैसा पैसै पैसा, पैसा छैन छ भने सबै कुरो छ, पैसा छैन त केही कुरा पनि छैन नि त है। आजको चाहिँ यही मैले कन्टेन्ट भन्यो भने पनि, मेरो टपिक भन्यो भने मैले यही लिएर आएको छु है। अनि उहिलेको जमानामा चाहिँ के थिएन भन्दाखेरि तपाईँले नोटिस गर्नुभएको छ, कमेन्ट त मैले कुनै पनि देखिनँ, केही छैन, it's okay. कुनै पनि मैले पैसामा चाहिँ नोटहरूमा चाहिँ प्रायः गान्धीजी चाहिँ कहीँ पनि मैले देखेन। हेर्नुहोस् त, अशोक चक्रहरू छ तर गान्धीजीको नोट कहीँ पनि छैन। जब चाहिँ तपाईँ हेर्नुहोस् त, उहिलेको नोटमा चाहिँ केही गान्धीजीको नोटैमा चाहिँ कुनै पनि गान्धीजी छैन, पुरानो नोटमा कुनै गान्धीजी छैन है। यहाँ हेर्नुहोस् ल, यहाँनिरदेखि सुरु भएको छ गान्धीजीको टाउको आउनु है, यहाँनिर नोटमा है, त्यहाँदेखिको छ, यहाँनिर पनि आएको छ है गान्धीजीको। तपाईँले के अन्तर याद गर्नुभयो? उहिलेको पैसा र अहिलेको पैसामा के अन्तर गर्नुभयो? गर्नु भएन होला है। सोच्नुहोस् ल, उहिलेको पैसा र अहिलेको पैसामा चाहिँ के अन्तर छ भनेदेखि तपाईँहरूले उहिले चाहिँ एकदम उहिलेको जमानामा चाहिँ सुख शान्ति, तल्लो घर माथिल्लो घर गफ गर्ने समय एकदम प्रशस्ततासम्म थियो है। जस्तै भए पनि सुख शान्ति, दुःख सुखमा एकदम एकले अर्कोलाई तान्ने, अलिक कोही चाहिँ दुःखमा परिगएको छ भने उसलाई सपोर्ट गर्ने होइन, त्यसरी गर्ने गर्थ्यो नि त। दिदीभाइहरू साथीभाइहरू भेट्ने समय हुने, खेल्ने कुद्ने समय हुने। अनि त्यसमा अहिले हेर्नुहोस् त, यो जब नोट आएको दिनदेखि चाहिँ यस्तो छ कि समय नै यस्तो भएर गएको छ कि एकदम पैसाले हामीलाई जितेर गएको कि हामीले पैसालाई जितेर गएको नि त है। धवाधवी धवाधवी पैसाको लागि काम गर्नुपर्छ, फ्युचर प्लानिङ हुन्छ, सबै कुरो हुन्छ, तर यति साह्रो भएर गएको छ कि कोही बेला चाहिँ यो पैसाले नै हाम्रो मानवतालाई पनि काटेर गएको जस्तो लाग्छ है मलाई चाहिँ, यस्तो लाग्छ, मानवतालाई काटेर गएको जस्तो पनि लाग्छ मलाई चाहिँ। किनभनेदेखि चाहिँ उहिले चाहिँ सुख शान्ति सबै कुरा थियो नि त होइन, सुख शान्ति सबै कुरा थियो है। जब चाहिँ नोटमा चाहिँ गान्धीजी जबसम्म थिएन सुख शान्ति थियो, तल्लो घर गफ गर्ने माथिल्लो घर गफ गर्ने समय थियो है। तर अहिले चाहिँ के छ भनेदेखि चाहिँ सबै कुरा बेलुका नानीहरूलाई दिने समय पनि पाउँदैन है, ठक्क आयो समय, पैसाले नै पुरा हामीलाई कुदाइरहेको हुन्छ नि त होइन। यो गान्धीजीले नै काटमार पनि हुन्छ, पहिला उहिलेको जमानामा काटमार पनि त्यस्तो भयो अरे भनेर सुन्दैन थियो होइन। अनि पैसाको लागि अनि प्रपर्टीको लागि यति साह्रो धवाधवी भइरहेछ, पैसामा पनि यति साह्रो पावर छ है उहिले र अहिलेकोमा। बरु कास है यो पैसा नै बसिरहेको भए चाहिँ कति राम्रो हुन्थ्यो होला है, शान्ति पनि हुने आफूलाई होइन, सुख शान्ति पनि हुने, परिवारमा पनि शान्ति है, एकदम जग्गा जमिनको लागि पनि झै झगडा हुने, अनि प्रपर्टी है पैसा कसकोमा बेसी छ के छ एकदम बढेर जाने गएको गएको तल स्तरमा हुनेलाई त्यस्तो याद पनि हुँदैन नि त। पैसाको चाहिँ यस्तो रोल हुँदो रहेछ है। मलाई चाहिँ त्यस्तो लाग्यो है, किनभनेदेखि चाहिँ उहिलेको र अहिलेको पैसामा धेरै अन्तर छ। उहिलेको पैसा एकदम फारो, 1 रुपियाँ केजी, 2 रुपियाँ केजी, 8 आना केजी, 8 आना है, यसरी नै 10 पैसा 5 पैसाको कुरा हुन्थ्यो है। त्यो पनि धेरै फारो, पैसै फारो, अलिकति 10 रुपियाँले पनि कतिवटा सामानहरू आउँथ्यो। अहिलेको जमानामा हेर्नुहोस् त, 10,000ले पनि हामीलाई केही पनि हुँदैन। अहिलेको समयमा चाहिँ यति साह्रो समय चाहिँ चेन्ज हुँदै है, एकदम अपग्रेसन हुँदै गएको छ, जति बढ्दै गयो है रुपियाँ पैसा चाहिँ यस्तो भएर गएको छ कि हाम्रो सबै कुरालाई पनि सम्बन्धहरूलाई बिगार्ने पनि यही भएको छ। तर यसलाई पनि सही प्रकारले युज गर्यो भने, सही प्रकारले काम गर्यो भनेदेखि चाहिँ सबै कुरा मिलेर आउँछ। तर हामीले मेन्टेन गर्नु सक्नु पर्यो नि त है। एकदम भाषण दिएको जस्तो पनि हुन्छ, तर पनि मलाई चाहिँ त्यस्तो लाग्यो, यति साह्रो मलाई लाग्यो यो पैसा देख्दाखेरि। उहिले हेर्नु नि गान्धीजी नहुँदाखेरि कस्तो मजा भइरहेको थियो, कति मजा आइरहेको थियो। तर यो गान्धीजी आएको सुरु भएकोदेखि चाहिँ यता चाहिँ त्यस्तो भयो है, पैसा चाहिँ त्यस्तो डरलाग्दो चाहिँ रोल गरेको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्यो है। अनि सबै कुरा म राइट हुन्छु भन्ने कुरा पनि छैन, तपाईँहरूलाई कोही कसो लाग्छ तपाईँले हेरेर लाइक कमेन्ट पनि गर्नु सक्नुहुन्छ तपाईँले यो भिडियोजमा है। अनि म सर्ट भिडियो मात्रै लिएर आएको, आज एकदम थाकेर पनि आएको छु। आज म पनि रम्फू गएर है एकदम गएर आएको। हाम्रो सिएम साहब आज आमा सम्मान दिवसमा है गएर एकदम सम्मेलनमा गएर अलस तलस हिँड्ने बानी नभएर चाहिँ एकदम साह्रो हुँदो रहेछ नानीको आमा। नानी चाहिँ सानो छ भने चाहिँ बोक्नु अल्छी लाग्यो हो, नानीसँग बोकेर यताउता गर्नु कस्तो भयो नि त, त्यसले गर्दा थकान हैरान भएर पनि जब चाहिँ मलाई यो नोट देखेँ नि, यो नोट देख्दा चाहिँ मलाई एकदम खुसी लाग्यो कि होइन म सेयर गर्छु यो पैसा र कस्तो चाहिँ पैसा हो भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्यो नि त। किन उहिलेको नोट हेरेँ, अहिलेको नोट हेर्छु, अहिलेको नोट त एकदम यस्तो 500हरू त एउटा एकछिन निकालेको जस्तो मात्रै लाग्छ, हावा जस्तो उडेर गइहाल्छ। एकदम यसको पैसामा एकदम फारो पनि छैन, सह पनि छैन, पैसा त बिटा बिटा निकाल्दाखेरि पनि सकिहाल्छ। उहिले चाहिँ के हुन्थ्यो, 10 रुपियाँ 5 रुपियाँ पनि कम्ती भ्याल्यु हुन्थेन त। हेर्नुहोस् न, आमामाम यो पैसाहरू कमाउनुलाई कम्ती मिहिनेत गर्नु पर्थ्यो है उहिले। अब अहिले हेर्नु त यो 100 रुपियाँको केही भ्याल्यु हुन्छ? ए पैसा पनि ठुलो, अहिलेको त पैसा पनि सानो भएर होला, पैसा त उयो पनि नभएको, के भन्छ फारो नितो पनि नभएको, सानो भएर होला नि त है, बा त्यस्तो पनि हुनसक्छ। उहिलेको चाहिँ हेर्नु नि एकदम ठुलो, चारपट्टि पनि ठुलो भएको। अनि अहिलेको त नोट त हेर्दै गयो भने घट्दै घट्दै 500को नोट उहिलेको कम्ती ठुलो थियो, अहिलेको नोट हेर्नु अहिले त कम्ती सानो छैन। मैले यो चाहिँ पुरानो कलेक्सन मात्रै ल्याएँ है मेरोमा भएको। अनि हेर्नु नि उहिले त 101 रुपियाँदेखिको नोट हेर्नु नि, 1 रुपियाँ पनि, यो 1 रुपियाँले पनि कति कुरोहरू आउँथ्यो होला नि त है उहिले त। आमामामा पुरा कुरा सुनेको नि त, बाजे बोजूले भनेको 1 रुपियाँमा नोकरी गरेको, आठिनीमा काम गरेको हो त्यस्तो पुरा सुनेको नि त। तर कति चाहिँ फारो यो पैसा है। अनि पुरानो नोटमा र नयाँ नोटमा चाहिँ मैले तपाईँलाई डिफ्रेन्सिएट पनि गरिदिएँ है। के कस्तो लाग्यो तपाईँले आफ्नो कमेन्टहरू राख्न सक्नुहुन्छ है। Thank you so much for watching. जतिजनाले मलाई वाच गरिदिनु भयो, जतिजनाले मलाई साथ सपोर्ट गरिदिनु भयो, thank you so much. Bye bye, good night, bye.